हिजो बेलुका राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमालेका कार्यकर्ताहरूबीच झडप हुँदा 2 जना घाइते र 5 जना पक्राउ परेछन्। यसरी कुनै पनि नेता वा दलको लागि भन्दै आफ्नै दाजुभाइ भोलि मर्दाको मलामी र पर्दाको जन्ते अर्थात् छरछिमेकीहरू एक आपसमा झगडा गर्नु, टाउको फुटाउनु जतिको बेवकुफ त अरू केही पनि हुँदै हुँदैन। किनकि अबको एक हप्ताभित्र चुनाव सकिन्छ, त्यसपछि दलहरू कोही सरकार बनाउनतिर त कोही प्रतिपक्षमा बसेर कराउनतिर लाग्छन्। यदि यो निर्वाचनमा एउटा दलको स्पष्ट बहुमत आएन भने अबको एक हप्तापछि सरकार बनाउनको लागि रासोपा र काङ्ग्रेस, रासोपा र एमाले वा रासोपा र नेकपा बीच गठबन्धन हुनैपर्छ। यदि यसो नभए रासोपासँग अबको 5 वर्ष प्रतिपक्षमा बसेर कराउनु बाहेक अरू केही विकल्प हुँदै हुँदैन, किनकि जो जो गठबन्धन गरेर भए पनि सरकार त बनाउनै पर्छ। अनि यी दलहरू भोलि गएर गठबन्धन नगर्ला यानि कि नमिल्ला भन्न पनि सकिन्न, किनकि नेपालको राजनीतिमा साँडेले ब्याउँछ अनि भालेले अन्डा दिन्छ। त्यसैले आज फोकटमा हामी हामी झगडा गर्नु भनेको पागलपन बाहेक अरू केही हुँदै होइन। यो कुरा म तपाईँहरूलाई प्रमाणित गरेर पनि देखाइदिन्छु। मेरो गाउँमा ऊ बेला 68 घरधुरी थियो अनि 4वटा टोल। त्यो 4वटा टोलमा 4वटा पार्टीमा आस्था राख्ने मानिसहरू थिए। कोही काङ्ग्रेसका कट्टर समर्थक थिए, कोही एमालेका थिए, कोही राप्रपा त कोही माओवादीको। मलाई आज पनि याद छ, एकजना दाई एमालेमा आस्था राख्ने गर्थे अनि उनी माओवादीको कट्टर विरोधी थिए, किनकि युद्धकालको बेला माओवादीले त्यो दाईलाई दिनौसम्म दुःख दिएको रहेछ। त्यो दाईले माओवादीको नाम सुन्ने बित्तिकै यति रिसाउँथ्यो कि त्यो दाई होइन, यति रिसाउँथ्यो कि मानौ 7 जन्मको दुश्मनी हो जस्तो। माओवादीमा लागेको भन्दै उनले आफ्नै भाइसँग पनि सम्बन्ध चिसो बनाएका। एक शब्दमा भन्नुपर्दाखेरि माओवादी भन्ने बित्तिकै मुख खुल्ला गर्न मन लाग्थ्यो अरे त्यो दाईलाई। तर 76-77तिर चाहिँ नेकपा एमाले र माओवादी मिलेर वाम गठबन्धन बन्यो अनि झन्डामा पनि एमाले र माओवादी दुवैको चुनाव चिन्ह राखेर गाउँ गाउँमा पुर्याउन थाल्यो। अब बिचरा त्यो दाईलाई फसाद पर्यो। चुनाव आयो, झन्डा घरमा राख्ने कि नराख्ने। यतिका वर्षसम्म प्रतिष्ठा मानेको पार्टी यानि कि एमाले आफ्नो कट्टर दुश्मन माओवादीसँग गठबन्धन गरेर त्यो दाईको यतिका वर्षको तपस्यामाथि ठुलो घात गरिदियो हो। यो त एउटा उदाहरण मात्रै हो। त्यसै भएर यस्तो खोज्दै जाने भने कति भेटिन्छ कति। त्यसैले यो दल र नेताको लागि गाउँघरमा आफ्नै दाजुभाइ छरछिमेकीसँग झैझगडा गर्नु जतिको फोकट र पागलपन अरू केही हुँदै हुँदैन। यो कुरालाई बेलैमा बुझ्नु होला। मेरो यो कुरा विश्वास नलाग्देखि अबको 10 दिनपछि हेर्नुहोस्, यदि एउटै दलको बहुमत आएन भने हुने यही हो। खैर, हिजोको घटना बैतडीको हो। जिल्लाको डिलासैनी गाउँपालिका वार्ड नम्बर 7 को लेक टोलमा चुनाव प्रचार प्रसारको क्रममा दुवै पक्षबीच झडप भएको थियो। झडपमा डिलासैनी 7 घर भएका एमाले निकट युवा सङ्घका जिल्ला सदस्य अन्दाजी 28 वर्षीय जनक धामी र सोही ठाउँको अन्दाजी 26 वर्षीय माधव धामी घाइते भएका छन्। घाइते भएको जनकको टाउको र निधारमा चोट लागेको र माधवको ढाड र दाहिने खुट्टामा चोट लागेको प्रहरीले जनाएको छ। यो घटनापछि अनुसन्धान गर्नको लागि भन्दै प्रहरीले 5 जनालाई पक्राउ गरिसकेको छ भने अहिले यो घटनाको छानबिन भइरहेको प्रहरीले जनाएको छ। र अहिले एमाले र रासोपा दुवैले गल्ती हाम्रो होइन तिमीहरूको हो भनेर एक अर्कालाई दोष देखाउँदै विज्ञप्ति जारी गरिरहेको छ र यो घटनाको छानबिन होला, दोषीले कारबाही पनि भोग्ला। तर मैले यहाँबाट आज भन्न खोजेको कुरा के मात्रै हो भन्दाखेरि अब चुनाव आउन जम्मा एक हप्ता बाँकी छ। यो एक हप्तासम्म दलहरूको रक्षारक्षी हुन्छ। अहिले यस्तो र उस्तो फलाना र तिनाना भनेर भन्छन्, तर भोलि गएर यी टाउकीहरू माथि गएर मिल्छन्। इतिहासलाई हेर्नुहोस्, विगतलाई हेर्नुहोस्, अहिलेसम्मको यो दलीय राजनीतिको भागबन्डाको हिसाबलाई हेर्नुहोस्। यहाँ मैले भने नि, यहाँ जस्ता जस्ताहरू पनि मिल्छन्। कुरा छोड्नुहोस्, यहाँ राजाको टाउको काट्नुपर्छ भन्ने र के अरे राजा चाहिन्छ भन्नेहरू पनि मिलेको इतिहास छ। त्यस कारणले गर्दाखेरि यो देशमा राजनीतिक दलहरूले आफ्नो स्वार्थको लागि, भोलि दलीय भागबन्डाको लागि, सरकार बनाउनको लागि, सत्तामा पुग्नको लागि यिनीहरूले जुनसुकै हदसम्म गिर्न पनि तयार हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले फोकटमा तपाईँ र हामी घर घरका जनताहरू अथवा गाउँ गाउँको जनताहरू, दाजुभाइहरू, छरछिमेकीहरू लडाइँ गरेर केही पनि फाइदा छैन। तपाईँले आफ्नो दलको प्रचार गर्नुहोस्, आफ्नो दललाई राम्रो भन्नुहोस्, आफूलाई मन परेको नेताको प्रमोट गर्नुहोस्, आफ्नो मन परेको नेतालाई भोट हाल्नुहोस्। तर अरूको नेतालाई गाली गलौज गर्ने, झगडा गर्ने, अरूको कार्यकर्तालाई खिचिट्युरी गर्ने काम गर्न आवश्यक छैन। किनकि अबको 7 दिन पछाडि यिनीहरू फेरि एकजुट हुन्छ नै हुन्छ, नपत्याए हेर्दै जानुहोला।